जुन पार्टीले दलितहरूलाई धेरैभन्दा धेरै उम्मेद्वार बनायो त्यो पार्टीलाई हामी चाहिँ सकारात्मक रूपमा लिनेछौँ, नभएपछि के हो भने ती पार्टीहरू हाम्रो बहिष्कारको कित्तामा पर्नेछन्। दलितहरूको एउटा तपाईँको प्राधिकरण गठन गरेर यसको संरक्षण गर्नुपर्ने, यसलाई चाहिँ बजेट गरेर सरकारले तपाईँको चाहिँ समुदायको बिचमा चाहिँ लैजानुपर्ने चाहिँ देखिन्छ। त्यसो भएकोले गर्दा पहिला तपाईँको चाहिँ एउटा विकास समिति समथिङ के जनार्दन शर्माको पालामा चाहिँ मन्त्री हुने, अर्थमन्त्री हुने बेला चाहिँ कार्यक्रम ल्याए, तर यसलाई चाहिँ तपाईँको गरेर चाहिँ कार्यान्वयनमा ल्याउन सकेनन्। त्यस अर्थमा मैले के भन्न चाहन्छु भने यो अत्यन्तै अहिलेको चाहिँ सन्दर्भमा र यहाँका राजनीतिक पार्टीहरूले दलितहरूलाई प्रयोग मात्रै गरेका छन्। हामी पार्टीहरूलाई के चुनौती के भन्न चाहन्छु त भने पार्टीहरूले दलितहरूलाई चाहिँ तपाईँको चढ्ने भर्याङ मात्रै बनायो अथवा भोटर ब्याङ्क मात्रै बनाउँछ भने यदि दलितहरूलाई चाहिँ तपाईँको गरेर चाहिँ संविधान अथवा निर्वाचनले दिएको अधिकारलाई 14% प्रतिशतको आधारमा यदि तपाईँको त्यही समानुपातिक र तपाईँको चाहिँ पर्सेन्टको आधारमा पार्टीहरूले यदि दलितहरूलाई उम्मेद्वार बनाएन, छनौटमा पारेन भने यी पार्टीहरूको पछाडि दलितहरू, देशैभरिका दलितहरूलाई हामी चाहिँ तपाईँको गरेर नयाँ यसपछि हुने प्रेस मिटमा हामी चाहिँ यी पार्टीहरूलाई सहयोग गर्ने वा नगर्ने भन्ने कुराहरू हामी पछि चाहिँ गराउँछौँ। अहिले पार्टीहरूलाई जुन पार्टीले दलितहरूलाई धेरैभन्दा धेरै उम्मेद्वार बनायो त्यो पार्टीलाई हामी चाहिँ सकारात्मक रूपमा लिनेछौँ, नभएपछि के हो भने ती पार्टीहरू हाम्रो बहिष्कारको कित्तामा पर्नेछन्। र अर्को कुरा यहाँ तपाईँको थुप्रै दलितहरूका पार्टीहरू, थुप्रै पार्टीहरू चाहिँ नयाँ नयाँ पार्टीहरू दलितका मात्रै नभएर थुप्रै समुदायका थुप्रै पार्टीहरू चाहिँ उदयमान भएका छन्। यी पार्टीहरूले तपाईँको स्ट्यान्डबाजी बाहेक तपाईँको आफू स्थापित र आफ्नो दुनो सुझाउने बाहेक अरू कुनै पनि तपाईँको गरेर चाहिँ देखिएन। त्यसैको आधारमा आज दलितहरूको आन्दोलन कतै तुइन्छ कि कतै हामी पछाडि पर्छौँ कि भन्ने खालका कुराहरूमा हामी अन्यलताको स्थिति सिर्जना भएको छ। त्यस आधारमा सम्पूर्ण दलितहरूले, देशैभरिका दलितहरू जुन पार्टीले, जुन सरकारले यदि पार्टीहरूले चाहिँ हामीलाई बाइपास गरेर चढ्ने भर्याङ मात्रै बनायो भने यस्ता पार्टीहरूको पछाडि लागेर अब दलितहरूको भविष्य छैन। समग्र यो चाहिँ तपाईँको महाअभियानमा गोलबन्द भएर हामी देश व्यापक रूपमा तपाईँको मेची महाकाली अभियान हामी सार्वजनिक केही दिनमा गर्नेछौँ र प्रदेश प्रदेशहरूमा आमसभा र गोष्ठीहरू र थुप्रै कार्यक्रम लिएर हामी चाहिँ यो महाअभियानले आउनेछ भन्ने कुराहरू म यहाँहरूको अगाडि राख्दैछु।